हेलो साथीहरू, नमस्ते। के तपाईँ युट्युब भिडियो बनाउनुहुन्छ? अब सचेत हुनुहोस्। 2025मा युट्युबले आफ्नो एउटा पोलिसी लन्च गरिसकेको छ। यसमा एकदम कडा बनाएको छ यो पोलिसीलाई। यदि तपाईँले यो नीति उल्लङ्घन गर्नुभयो भने तपाईँको च्यानल सधैँको लागि बन्द हुन सक्छ। आउनुहोस्, जानौँ नयाँ नियमहरू र कसरी यसबाट हजुर सुरक्षित रहन सक्नुहुन्छ। पहिला बुझौँ, छल नीति भन्नाले के भनिन्छ। छलनीति भन्नाले युट्युबमा नियमलाई छल्ने, व्यवस्था गर्ने वा तोड्ने प्रयास गर्ने हो जस्तै हो। उदाहरणको लागि युट्युबको कम्युनिटी गाइडलाइन्स स्ट्राइक पाएपछि अर्को च्यानल बनाएर उस्तै सामग्रीहरू अपलोड गर्ने, उमेर हदको भिडियोहरूमा फ्यामिली फ्रेन्डली देखाउने तरिकाले छल्नुहोस्, मोनिटाइजेसन रोकिसकेपछि नयाँ एकाउन्ट खोलेर पैसा कमाउन कोसिस गर्नुहोस्। यस्ता कार्यहरू अब गम्भीर उल्लङ्घन मानिनेछ। 2025को नयाँ अपडेट आएको छ। अब युट्युबले केवल तपाईँको सामग्री मात्र होइन, तपाईँको व्यवहार, device ID, IP address, account connection पनि ट्र्याक गर्छ। तपाईँको अर्को जिमेल बनाएर च्यानल खोल्नुभयो भने एआई सिस्टमले तुरन्तै पत्ता लगाउँछ। पोलिसी उल्लङ्घन प्रमाणित भयो भने तपाईँको च्यानल सबै डिलिट हुनेछ। जति पनि मल्टिपल च्यानल छ, त्यो सबै एकैचोटिमा सबै डिलिट हुन्छ। यति मात्र होइन, तपाईँको एडसेन्स एकाउन्ट पनि ब्लक गरिनेछ। भविष्यमा युट्युबमा फर्किने मौका पनि दिइने छैन। साथीहरू, एकदम ध्यान दिएर, एकदम फोकस गरेर सुन्नुहोस् यो। यति गल्ती गर्नुभयो भने कुन कुन काम गर्नुहुन्न त युट्युबमा? पहिलो हो, स्ट्राइक वा ब्यान पछि नयाँ च्यानल बनाएर उस्तै भिडियो अपलोड नगर्नुहोस्। जुन भिडियोले तपाईँको च्यानलमा स्ट्राइक र ब्यान भएको थियो, त्यस्तै अर्को च्यानल बनाएर भ्युज आउँछ भने त्यो लोभमा त्यस्तै भिडियोहरू फेरि अपलोड गर्न नथाल्नुहोस्। दोस्रो हो, एज रिस्ट्रिक्टेड कन्टेन्टलाई भ्रामक थम्बनेल वा टाइटल दिई अपलोड नगर्नु। तेस्रो हो, फेक सब्सक्राइबर, लाइक, भ्युज बटुल्ने सफ्टवेयर वा थर्ड पार्टी टुल प्रयोग गरेर तपाईँ कहिले पनि आफ्नो सब्सक्राइबर, भ्युजहरू कहिले पनि नबढाउनुहोस्। चौथो हो, मोनिटाइजेसन नपाएर अर्को एकाउन्ट खोलेर पैसा कमाउनेतिर नभाग्नुहोस्। के गर्नुपर्छ युट्युबमा? युट्युबको नियमहरू ध्यान दिएर पढ्नुहोस्, के के छ। कम्युनिटी गाइडलाइन्स, टर्म अफ सर्भिसेसलाई पालना गर्नुहोस्। Educational, original and authentic content बनाएर मात्रै अगाडि बढ्नुहोस्। साथीहरू, युट्युब तपाईँको सपना पुरा गर्ने एउटा माध्यम हो, तर नियम नमान्दा तपाईँले बनाएको वर्षौँको मेहनत एकैछिनमा मेटिन सक्छ। त्यही भएर ध्यान दिएर युट्युबमा अगाडि बढ्नुहोस्। यदि तपाईँ पनि युट्युबर हुनुहुन्छ भने यो भिडियो साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता महत्त्वपूर्ण अपडेटहरू पाउनलाई मलाई अविनाश टेक्निकल च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। रिमेम्बर गर्नुहोस्, रुल तोडेर होइन, कन्टेन्ट बनाएर सफल बनौँ। Thank you so much for watching.